यतिखेर नेपाली बहसमा नेकपा एमालेकी नेत्री, राष्ट्रिय सभा सदस्य एवं पूर्व मन्त्री रामकुमारी झाँक्री हुनुहुन्छ। रामकुमारी झाँक्रीजी, नेपालीहरूले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा म यहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार, गुड मर्निङ।
गुड मर्निङ, नमस्कार, धन्यवाद।
होइन, अहिलेको अवस्थामा सरकारले, अब सरकारका मन्त्रीले भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, बेथिति गर्ने व्यक्तिहरूलाई खुट्टै भाँचेर भए पनि अब काबुमा ल्याउँछौँ, अब भ्रष्टाचार हुँदैन, ठेकेदारले टाइममा काम गर्नुपर्छ, निर्माणका कामहरू टाइममा हुनुपर्छ भनेर चाहिँ जुन तरिकाले एग्रेसिभ भएर काम अगाडि बढाउनु भएको छ, हिजो त पोषण मात्र गर्न थालिएको रहेछ नि त, अहिले त काम त बग्रेल्ती कामहरू छुटेका रहेछन्, कामै गर्न नसक्ने स्थिति भएको रहेछ, जताततै भ्रष्टाचारको गन्ध रहेछ, के भन्नुहुन्छ?
पहिलो कुरा त अब यो सरकार एउटा प्रचण्ड जनादेशका साथ आएको छ। उहाँहरूले देशलाई, देश बर्बाद भयो, देश खतम भयो, देशमा बसी खान सक्ने अवस्था भएन भनेर जुन न्यारेटिभ खडा गरेर उहाँहरू आउनुभएको, नागरिकलाई उद्वेलित पारेर, उत्तेजित पारेर, युवाहरूलाई ड्रेससहित सडकमा उतारेर आत्महत्या गर्नको लागि, आत्मदाह गर्नको लागि जो तयारी पारेर उहाँहरूले भदौ 23 24 घटना घटाउनु भएको थियो। त्यो हिसाबले त उहाँहरूलाई केही न केही गर्ने कुराको त बाध्यतै छ। केही न केही कुरा देखाएर जनताको ध्यान डाइभर्ट गर्न पर्ने आवश्यकतै छ। त्यसकारण सरकार अहिले उहाँहरूले चाहिँ राजनीतिमा आउनुभन्दा अगाडि मूलत धेरै मान्छेहरूले गुन्डागर्दीकै काम गर्नुहुन्थ्यो जस्तो लाग्न लाग्यो मलाई।
कसरी गुन्डागर्दी गर्नेहरू मात्रै हुन् अहिले सरकारमा आएका?
राजनीतिमा आउनुभन्दा अगाडि चाहिँ
सरकारका मन्त्रीहरू गुन्डागर्दीमा उत्रेका व्यक्तिहरू हुन् त्यसो भए?
पहिला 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 चाहिँ गुन्डागर्दी गर्नुहुन्थ्यो होला, तर अब सरकारमा आइसकेपछि अब कानुनै हातमा लिएर गुन्डागर्दीको शैलीमा उत्रिएको जस्तो देखिन्छ। अब त्यो नहोला। त्यसकारण यो त अब नेपालीहरू अभिशप्तै छन्, किनकि अब उहाँहरूलाई जनताले भोट हालेर दिएको हो।
होइन, यसको मतलब PMHMIM होइन, PMHMIM उहाँहरू गुन्डागर्दीमा हो हिजो त्यसो भए रामकुमारी झाँक्रीजी?
को थिए के थिए त म जान्दिनँ, तर जो मान्छेलाई अलिकति समाजको, सिभिलाइजेसनको, रुल अफ ल, डेमोक्रेसी, जवाफदेहिता भन्ने कुराको मिनिमम ज्ञान हुने मान्छेले फिल्डमा गएर आफ्नो उमेरभन्दा उहाँहरू त प्रकारान्तरले जिम्मेवारीमा पो प्रधानमन्त्री मन्त्री हुन पाउनुभयो त। ब्युरोक्रेसीमा त उहाँहरूको उमेर जत्तिकै जत्तिकै अभ्यास गरेका प्रहरी कर्मचारीहरू साथी उहाँहरू हुनुहुन्छ नि त। अब उहाँहरूलाई सडकमा दिने त्यो निर्लज्ज टाइपको त्यो निर्देशन त मेरो विचारमा नगर्नु भएको भए हुन्थ्यो, किनभने मन्त्रीले नै कानुन हातमा ल्याउने हो भने त के हो त? अब के चाहिँ यो दण्डहीनताको अवस्था सिर्जना भएको हो, जसले जे गरे पनि हुने हो। हुन त उहाँहरू जसले जे गरे पनि हुने हो बाटै आउनु भएको, अर्काका व्यक्तिका घर लुटेर, घर जलाएर, सिंहदरबार, राष्ट्रपति कार्यालय, अदालत, प्रहरी चौकी, जेल सबै ठाउँ लुटपाट जलाउने तोडफोड गरेरै आउनुभयो। अब यस्तो मान्छेलाई जनताले अब अनुमोदन गरेको हाम्रो दुर्भाग्य हो। हामी ठिक छौँ भने जनताले हामीलाई हाम्रा घर चलाउनेहरूलाई अनुमोदन गरे भने त अब हामी यसरी नै बाँच्न अभिशप्त हुने त होला नि।
होइन, यसको मतलब चाहिँ दण्डहीनताको त प्रश्रय भएको रहेछ, देशमा भ्रष्टाचारीहरू व्यापक रहेछन्। अहिले चाहिँ 27 अर्बको बिगो छ, कसैसँग 26 अर्बको बिगो छ होइन, विभिन्न घरानाका नाममा चाहिँ देश लुटेर अनि राजनीतिलाई पनि गुमराहमा पारेर काम गर्ने क्रम त बढेको रहेछ नि त अहिलेको स्थिति हेर्दाखेरि होइन? यो कुरा त स्वीकार्नुहुन्छ?
अहिले होइन कि अब चाहिँ गुन्डागर्दी लुटपाट अझै हुँदैछ, किनकि अब मेरो घर मेरा छोराका जुत्ता लुटेर लानेहरूले देशको चाबी हातमा राखिसकेपछि चाहिँ त्यो लुट्दैनन् भन्न चाहिँ सकिएन।
तपाईँको घरमा पनि लुटपाट भयो जेनजी विद्रोहका ताका? तपाईँको घरमा लुटपाट भयो?
अनि मेरो छोराका कापी किताब लानेहरूले, मेरो सामान्य एउटा नाकमा लाउने चुली लुटेर लानेहरूले, मेरो घरको एउटा सामान्य ल्यापटप कम्प्युटर लाने, मेरा किचनका जुठा भाँडा लानेहरूले चाहिँ अब यो चाहिँ प्रमोसन गरेको सरकार भए भएर अब हेर्दै जाउँला के हुन्छ। अब यो त उहाँहरूले जे गर्ने भनेर भन्नुभएको छ। अब अख्तियार दुरुपयोग अनुसन्धान छ, कारवाही गर्ने अब निकाय छ, अब यो छ भन्ने पनि भएन। यी नाम मात्रैका निकाय हुन्। उहाँहरूले जसरी लुटपाट गरेर अब एउटा फरक जन्डरबाट राजनीतिमा आउनुभएको थियो, उहाँहरूले आफूलाई टिकाउनको लागि, जनताको ध्यान डाइभर्ट गर्नको लागि केही न केही गर्नुपर्ने बाध्यता छ। त्यस कारण उहाँहरूले गरिरहनु भएको छ। यस बारेमा केही टिप्पणी गर्नु छैन। शुभकामना छ, अगाडि बढ्नुहोस्।
होइन, सरकार चाहिँ सुशासनको लाइनमा छ कि छैन?
तर यस्तो जनताले
तपाईँ त लामो समय नेपालको राजनीतिमा हुनुहुन्छ, पोलिटिक्समा हुनुहुन्छ, सरकार सुशासन केन्द्रित ढङ्गले अगाडि बढाएको छ कि
सुशासन भनेको मन्त्रीले गएर सडकमा खुट्टा भाँच्दै भन्ने सुशासन हो? के हो सुशासन भने?
होइन? उहाँले त मैले त्यो भन्न खोजेँ होइन भन्नुभएको छ नि त आज होइन संसदमा फेरि।
होइन, सुशासन भने के हो त? सुशासन भनेको त कानुन होला सबभन्दा पहिले, त्यसको परिपालना त हर व्यक्ति, हर इन्स्टिट्युसन, हर सङ्गठन र हर त्यो सम्बन्धित निकायका पदाधिकारीहरूले पालना गर्ने कुरा होला नि। जब यो तरिकाको उत्रेर सडकमा आउने कुरा हुन्छ होइन, अनि एकै रातमा मान्छेहरूले चाहिँ तपाईँको अब भनौँ न अहिले त्यो सीताराम बरालको अडियोलाई भिडियोलाई चाहिँ यदि अब त्यहाँ केही न केही भएको हो भन्ने मान्ने हो भने होला छानबिन। अब अख्तियारका प्रमुखहरूलाई प्रधानमन्त्रीको कार्यालयमा बोलाएर प्रधानमन्त्रीको संविधानले नचिन्ने मान्छेहरूले उहाँहरूलाई ढोका थुनेर गाली गलोज गरेर कुनै अमुक मान्छेलाई पक्राउ पर्ने
होइन, अख्तियारका प्रमुखबाट त तथामा गाली गलौज गरेर उहाँले चाहिँ पक्राउ गर्न नमान्दाखेरि चाहिँ प्रधानमन्त्रीको ठाडो निर्देशन आयो भन्ने आइरहेको छ नि अहिले।
अनि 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 त्यसपछि पक्राउ पूर्जी जारी गरेर जो मान्छेहरूलाई गरिरहनु भएको छ, खोजेको नेपालीले यही होला नि त। यदि नेपालीले यही खोजे हो भने के भयो त? हामी त भोगौँला नि, तयारै भएको हो। हिजो पञ्चायत भोगेको, राणा शासन भोगेको होइन, माओवादी दमनका बेला विद्रोहका बेला हामीलाई दमन भएको भोगेको, सबै भोगेर आएको, हामीलाई के छ र? तर नेपाल हामी मात्रै होइन, सबै नेपाली जनता यही यस्तै शासन व्यवस्थाबाट शासित हुन अभिशप्त छन् भन्ने कुरा चाहिँ देखियो। त्यसकारण उहाँहरूले अहिले जे गरिरहनु भएको छ, हात हातमा पक्राउ पूर्जी, पहिला सुन्ने अनि थुन्ने होइन, पहिला मान्छेलाई आतङ्कित गरेर लगेर थुन्ने, त्यसपछि सुन्ने गर्नुभएको छ। उहाँहरूले मुद्दा चलाएका मान्छे अब आजसम्म त अदालतमा करियर जजहरू थिए, उनीहरूले कम्तीमा न्यायको चाहिँ तराजुमा कम्तीमा प्रमाणको परीक्षण गरेको जस्तो चाहिँ हुन्छ। अब त उनीहरूले त यस्तै अब विदेशमा हल्लेर आएका, के गरेका होइन, एक दिन पनि कानुनको फिल्डमा प्र्याक्टिस नगरेका यस्तै मान्छे अब अदालतमा भर्ती हुनेछन्, यस्तै मान्छे जानेछन्, सिंहदरबारमा यस्तै हुनेछन्। अब अहिले सुनिँदैछ कि कर्मचारीलाई 30 वर्ष र 55 वर्ष उमेर समूह ल्याएर हटाउने र उहाँहरूका मान्छे फास्ट ट्र्याकमा सिधै सचिव सहसचिव नियुक्ति गर्ने भन्ने कानुन बनाइँदैछ भन्ने हल्ला सुनिँदैछ।
होइन, अब त सचिवभन्दा माथि त मन्त्रीहरूका स्वकीय सचिवहरू बस्ने व्यवस्था आउँदैछ नि त। सचिवभन्दा माथि मन्त्रीका स्वकीयहरू, सहजकर्ताहरू।
हो अब यसो हुने हो भने त अब त रामराज्य होला होइन। अब ती मान्छे हिजो के पृष्ठभूमिमा थिए, कस्तो थिए, तिनलाई राज्यको एकजना बहिनीको भर्खर तपाईँको फोन आउनुभन्दा अगाडि एउटा पडकास्ट सुन्दै थिएँ, एकजना बहिनीले एकजना नेताको नामै ल्याएर फलानु त दोषी होइन र उसैले हो एउटा विज्ञप्ति निकालेर हामीलाई भनेको कि गृह मन्त्रालयको फलानु फलानु ठाउँमा फलानु फलानु फाइल छ, आज मेरो हातमा हतकडी छ, केही गर्न सकिनँ, प्लिज जेनजी भाइ बहिनीहरू गृह मन्त्रालयमा गएर त्यो फाइल थुकेर जलाउनु भनेर भनेको भन्ने भर्खरै तपाईँको कल आउनुभन्दा अगाडि मोबाइलमा मैले यही पोडकास्ट सुन्दै थिएँ।
होइन, त्यो घटनाक्रम के हो भनिदिनुहोस् न जनतालाई, लाखौँ जनताले सुनिरहनु भएको छ नेपाली बहस यतिखेर, कहाँनिर के भएको भन्नु?
होइन, त्यही मैले एउटा पोडकास्टको एउटा बहिनीको जो जेनजी आन्दोलनमा सक्रिय हुनुहुन्थ्यो उहाँको कुरा सुनेको। अब त्यो तपाईँले खोजेर रेडियोमा लिङ्क गरिदिनु होला, म त्यही भन्न चाहन्छु। अनि अर्को कुरा अब यसो हो भने यो त अब सुशासनको नाममा गुन्डागर्दी, सुशासनको नाममा कोअर्सिभ पावर। अहिले बजेट हेरौँ, बजेटको लाजमर्दो सार्वजनिक विद्यालयलाई जवाफदेही बनाउने, बलियो बनाउने, सार्वजनिक शिक्षा बलियो बनाउने उद्घोष प्रधानमन्त्री बन्नुहुन्छ। तपाईँको अर्थमन्त्री आफूले पढेको स्कुलमा 15 करोड विनियोजन गर्छ। जहाँ बुढानीलकण्ठमा जहाँ चाहिँ देशबाट मान्छेहरू ल्याएर त्यहाँ निःशुल्क पनि पढाइन्छ, तर ठुलो शुल्क तिरेर पढ्नेहरूले फेरि निःशुल्क पढ्नेलाई कन्ट्रिब्युट गर्छन्।
बुढानीलकण्ठमा?
त्यो स्कुलमा उहाँले त्यत्र अब यो विनियोजन शीर्षक हेरिसक्नु छैन उहाँहरूको विनियोजन। त्यसकारण यो त अब अहिले नै कुरा गर्न त 100 दिन पनि पुगेको छैन, सरकारको मधुमासै छ। अब यसमा त अहिले मलाई त्यति नभन्नु।
होइन, यसको मतलब तपाईँहरूको विचारमा चाहिँ रामकुमारी झाँक्रीजी सरकार अधिनायकताको बाटोतर्फ उन्मुख भएको हो त्यसो भए?
अहिले आजै 100 दिनमा अधिनायकवादको बाटो हिँड्यो कि लोकतन्त्रको बाटो हिँड्यो भन्ने कुरा त आजै निर्क्योल गर्न त सकिँदैन। जे चिज हुँदैछ म नेपाली जनतालाई आह्वान गर्न चाहन्छु कि तपाईँले रोजाइमा तपाईँको खुसीमा भोट हालेर सिंहदरबार पठाएको राजनीतिक शक्ति र व्यक्ति हुन्, तर यिनीहरूबाट शासित हुनको लागि तपाईँहरू अभिशप्त हुनुहोस्।
तर जनताहरू खुसी छन् अहिले,
भविष्यमा आइरहेका कुराहरू भोग्न तयार हुनुहोस्, त्यति नै हो। हामी सबै तयार हौँ।
जनताहरू त खुसी छन् नि त, जनताहरू खुसी छन्, जनताहरू ताली बजाइरहेका छन्, थपडी पिटिरहेका छन् अहिले, होइन?
खुसी हो, खुसी होलान्, किनकि अब अहिले चाहिँ अब हामीले त्यति जुन बेलासम्म अब यो सरकार आउने बेलामा 156 रुपियाँको तेल चाहिँ 219 रुपियाँ पुगेको छ, महँगी चुलासम्म बढेको बगेको छ, दाल चामल तेल मट्टीतेल सबैको मूल्य बढेको छ। अब ठिक छ त यो त। अनि यसको आधारमा के हुन्छ भने इन्फ्लेसन त बढ्छ नै बढ्छ। इन्फ्लेसन बढिसकेपछि 1000 रुपियाँ लगेर प्लास्टिकको कागजमा एक झोला सामान नआउने स्थिति त आजै छ। अब अझै होला, अझै होला, किनकि अझै होला। अहिले त्यसो गर्दा त तपाईँको विप्रेषणबाट मान्छेहरूले राज्यको हिसाबले त विप्रेषण हो, तर वैदेशिक रोजगारीमा गएर कमाएर ल्याएका मान्छेले अहिले परिवारलाई नै उनले कन्ट्रिब्युट गरिरहेको थियो। बाहिर त पैसाको तलब बढ्दैन, तर यहाँ एक रुपियाँ पनि बचत नहुने, छोरा ती वैदेशिक रोजगारीमा गएका जनताका छोराछोरी जो बोर्डिङ स्कुलमा पढ्छन् उल्टो आफै पढाइरहेछ, उसैलाई समता करको नाममा राज्यलाई ट्याक्स तिर्नुपर्ने बोर्डिङमा पढाए बापत ट्याक्स हो कि त्यो जरिमा त्यो के भन्छ।
अनि सरकार चाहिँ अब एउटा जुन किसिमले चाहिँ अब नागरिकहरूलाई सुख दिने, नागरिकहरूलाई जवाबदेही बनाउने, देशमा रोजगारीको व्यवस्था गर्ने होइन, सुकुम्बासी समस्याहरूलाई चाहिँ हल गर्ने, सबै नागरिकहरूले यो देशमा बाँच्न पाउनुपर्छ भन्ने अधिकारको प्रत्याभूति गर्ने लगायतका कामहरूमा त लागिरहेको छ नि त। उहाँहरूको नारा त राम्रो छ नि त। अहिले उहाँहरू त्यो सही बाटोमा हुनुहुन्न, सही काम गर्नु भएको छैन। सरकारप्रति जनताको जुन विश्वास छ त्यो विश्वासमा चाहिँ घात हुने हो। त्यसो भए तपाईँहरूको विचारमा, तपाईँको अहिलेको भनाइअनुसार चाहिँ नागरिकले सुख पाउँदैनन् अब यो देशमा अहिले पनि?
तपाईँले मलाई जुन प्रश्न गर्नुभयो त्यही प्रश्नलाई उल्टाएर रिभर्स गरेर मैले सोधेँ, मैले तपाईँलाई प्रश्न सोधेँ, अब तपाईँको जवाफ के हुन्छ? यो क्या बात क्या नाम गरेको छ, तपाईँलाई के जवाब दिन चाहनुहुन्छ?
होइन, सरकारले चाहिँ सुकुम्बासी समस्या हल गरेको छ अहिले होइन, खोलाबाट चाहिँ होल्डिङ सेन्टरमा लगेको छ, राम्रो ठाउँमा राखेको छ होइन, राम्रो भएको छैन यो देशमा, काम भएको छैन, सरकारले काम गर्न सकेको छैन।
सुकुम्बासी समस्या हल गर्ने तरिका यही छ, गरेकै छ त, गरिरहेछ। त्यही त राम्रो भएको छ त, राम्रो भएको छ भने ठिक छ, जनतालाई राम्रो भएको छ, हामीले किन चिन्ता गर्नु र होइन? यो त जसले पनि राजनीति गर्ने भनेको त समाजको परिवर्तन, रूपान्तरण, सुशासन, जनताको जीवनमा सुख खुसी खोजेको त यही हो। अब त्यो भइरहेछ, जनताले यही कुरा फिल गर्नु भएको छ भने त ठिक छ त, जनता खुसी हुँदा म खुसी हुँदा नहुने को हो र?
होइन, उहाँहरूले भन्नुभएको छ क्या क्यान्सर एकैचोटि ठिक हुँदैन।
झन् त बहुसङ्ख्यक जनता खुसी भए त हामी खुसी छैनौँ भन्नुपर्ने कुनै कारण छैन।
अनि सुकुम्बासीका समस्याहरू थिए यो देशमा, पीडाहरू थिए, सुकुम्बा होल्डिङ सेन्टरमा पनि धेरै पीडाहरू छन्, समस्याहरू छन्।
जनता खुसी छन्, फाइन। त्यही त
यो क्यान्सर एकैचोटि ठिक हुन्न भन्ने छ क्या उहाँहरूको चाहिँ, टाइम लाग्छ।
त्यसो होल्डिङ सेन्टरका उहाँहरूलाई जुन ठाउँबाट भत्काएर लानुभयो, डोजर लाएर सुकुम्बासीमा व्यवस्थापन भएर बसिएका होल्डिङ सेन्टरका नागरिकहरू खुसी छन् अनि म प्रश्न गर्ने को हो र? खुसी छन्, क्याटरिङ राखेर खाना दिएछ, त्यहाँका मान्छे खुसी छन् अनि खुसी छन्, सक्यो।
नेपाल भारत सीमाको विवादका बारेमा पनि प्रधानमन्त्रीजीले अब समाधान हुन्छ भन्नुभएको छ।
समाधान होइन। उहाँहरूले त नेपालले भारतको जमिन मिचेको छ भनेर प्रधानमन्त्रीले भुलवश बोल्नुभयो, तर ती घन्टेका सांसद र समर्थक तिनका बुद्धिजीवीहरूले चाहिँ वाओ यो क्या खालको डिप्लोमेसी हो भनेर त्यो बोल्दै अनि नेपालले भारतको सीमा मिचिएको प्रमाण खोज्न भिडियो बनाएर हिँडे केही सांसदहरू। अनि यहाँ संसदमा ताली पिट्ने मात्रै होइन, उनीहरू त भिडियो बनाएर सीमा पनि पुगे।
होइन, प्रधानमन्त्रीले भुलवश बोले वा चाहिँ प्रधानमन्त्रीले कूटनीतिक हिसाबले बोले त्यो कुरा नेपालले भारतको सीमा मिच्या छ। रामकुमारीजी, तपाईँले देख्नु भएको छ कुन कुन ठाउँमा मिच्या छ, तपाईँहरूलाई थाहा छ?
त्यही त उनले हो, त्यही भएर घन्टेका सांसदहरू चाहिँ त्यो घन्टीका सांसदहरू, राजसभाका सांसदहरू चाहिँ त्यसको प्रमाणित गर्न हिँड्नु भएको छ। अब नेपालले भारतको भूमि मिचेको भन्ने कुरा त सबभन्दा पहिले त मिडियाले भन्न पर्यो। आजसम्म भारतले औपचारिक अनौपचारिक कुनै हिसाबले पनि दर्ज नगरेको, दाबी नगरेको विषयमा प्रधानमन्त्री बोल्दा घन्टीलाई समर्थन गर्ने बुद्धिजीवीहरू, घन्टीलाई समर्थन गर्ने युट्युबरहरू, घन्टीका सांसदहरू र तिनका शुभचिन्तकहरू, तिनका बुद्धिजीवीहरू अब यो प्रमाणित गर्न हिँडिरहेछन् भनेपछि योभन्दा लाजमर्दो देशद्रोह के होला कि आफ्नै देशका आफ्नै आमाको छातीमा चाहिँ तपाईँको एक प्रकारको यो लात हान्ने यो के प्रकारको यो म जानिनँ। तर प्रधानमन्त्रीको भनाइलाई चाहिँ हाम्रो पार्लियामेन्टमा अब दुईटै सदनमा मान्य परराष्ट्र मन्त्रीले सम्बोधन गरे अनुसार चाहिँ उहाँले चाहिँ त्यसलाई प्रकारान्तरले, डाइरेक्ट त भन्नु भएन, रेकर्डै छ, प्रकारान्तरले त्यो चाहिँ बुझाइहरूमा अन्डरस्ट्यान्डिङमा अलिकति फरक पर्यो र भनेको कुरा यस्तो हो भनेर उहाँले स्पष्टीकरण दिएर यो भनेको दिइसक्नु भएको। त्यस कारण मैले पनि त्यो सुविधा दिन्छु प्रधानमन्त्रीलाई, किनभने उहाँले भुल बसै बोले हो।
अनि एउटा प्रधानमन्त्री संसदको रोस्टममा गएर बोल्ने कुरा अन्तर्राष्ट्रिय रूपमा त एउटा चाहिँ त्यो त प्रमाण हुन्छ, दसी हुन्छ, तथ्यहरू हुन्छन् होइन, किनभने अब आफ्नै देशले चाहिँ अतिक्रमणकारीको संज्ञा दिने कुरा राम्रो हुन्छ र भने।
प्रधानमन्त्रीले त्यही त त्यो चाहिँ भुलवश बोलेको हो, त्यसलाई आफ्नै हिसाबले त्यो त राम्रो भएन, त्यो त भुलवश बोलेको कुरा हो भन्दा मैले पो एक्सक्युज दिएँ त, त्यो त दर्ज भयो नि, नेपाली पार्लियामेन्टमा भयो, मिडियामा भयो, भारतीय मिडियाहरूको कमेन्ट सुन्नुहुन्छ के बोल्छन् त्यहाँका बुद्धिजीवीहरू के बोल्छन् उहाँहरूले त।
आज 83वटा चिया उद्योगहरू बन्द भएका छन्, नेपालीको चिया किन्न चाहिँ भारत अन्कनाइरहेको छ।
अब अनि अनि
तपाईँहरू कहाँ हुनुहुन्छ? तपाईँहरू के गर्दै हुनुहुन्छ अहिले? तपाईँहरू कता हुनुहुन्छ?
अनि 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 त्यसपछि आएर रवि लामिछानेको भारत भ्रमण वा हो भनेर त्यहाँ त्यो आजभोलि केटाकेटीको बर्थडेमा एउटा पड्काएर एउटा फाल्ने यो जरीहरू हुन्छ नि, के हो त्यसको नाम, त्यो पुष्प वर्षा होइन, त्यो के भन्छ त्यसलाई, सितारा,
होइन, उहाँको त राम्रो सम्मान भयो नि त भारतमा त, बेहुली जस्तै सम्मान गरियो नि त, सिँगारियो नि त रविजीलाई भारतमा।
त्यही त सितारा वर्षा, रवि लामिछानेजी सितारा वर्षा खाएर आएको केही दिनमा,
सिङ्गो नेपाली 3 करोड नेपालीहरूको सम्मान हो भनेर आइरहेछ नि त अहिले त होइन भारतमा रविजीको सम्मान।
त्यही त रविजीले सितारा वर्षा खाएर आएको केही दिनमा 82वटा उद्योग बन्द हुने अवस्था छन्। विभिन्न नाममा, क्वारेन्टिनका नाममा, अनेक नाममा भारतले नेपालको चिया उता लानको लागि उसले एक प्रकारको अघोषित प्रतिबन्ध गरेको छ। यही हो त आजको फरेन डिप्लोमेसी। आजको डिप्लोमेसी भनेको इकोनोमिक डिप्लोमेसी भनिन्थ्यो, यही हो त। रवि लामिछानेजीहरूको, बालेनजीहरूको डिप्लोमेसी वा खतरा भइरहेछ। जनताले यही चाहन्छन्। त्यसकारण म त आज यो मधुमासमा छ सरकार, म यो 100 दिनका बारेमा म त्यति धेरै आलोचना गर्न चाहन्न, तर म नेपाली जनता र यिनका लाई उहाँले भोट हाल्नु भएको छ, उहाँ कसरी हाल्नु भएको त्यो हेर्न चाहन्छु। र घन्टीलाई समर्थन गर्ने या राष्ट्रपाललाई समर्थन गर्ने मान्छेहरूले जे बोलिरहेछन्, अब उहाँहरूप्रति नै यो प्रश्न म उतै छोड्न चाहन्छु कि तपाईँहरूले यो कसैलाई नराम्रो भन्नको लागि गलत कुरालाई राम्रो भनेर जे समर्थन गरिरहनु भएको छ नि, सायद त्यसको मूल्य चाहिँ नेपाली समाजले, नेपाली राष्ट्रले, नेपाली जनताले चाहिँ चर्को गरी मूल्य तिर्नुपर्छ होला जस्तो लाग्छ मलाई।
तपाईँ आज जाँदा जाँदै मनभित्रबाट भनिदिनुहोस्, अब देश बन्छ कि बन्दैन? देशमा जनताले चाहिँ सरकार भएको अनुभूति गर्छन् कि गर्दैन? अब यही सरकार पनि फेल भयो भने देशको अवस्था के हुन्छ? अब कसरी चाहिँ सरकारलाई सफल बनाउने, कसरी चाहिँ सरकार अगाडि बढ्छ?
देश त अहिले आएको यी साथीभाइले, अहिलेको सरकारले देश बनाउनै परेन। देश त हाम्रा पिता पुर्खाले बनाएका थिए, यसको इतिहास छ, यसको जोग्राफी छ, यसका विशेषता हुन्छन्, यो एउटा स्वतन्त्र सार्वभौम देश हो।
होइन, बालेन शाहजीले त अब ग्रेटर नेपालको झन्डा महानगरमा हुँदाखेरि टाङ्नु भएको थियो, अब ग्रेटर नेपाल फर्किने चर्चा छ नि त यो देशमा।
अनि त्यसपछि खेर हाम्रो देश त बनेकै देश भनेर यसको पहिचान भएर हाम्रो देश त बनेकै छ। बाँकी उहाँहरूले चाहिँ यो देशको सार्वभौमिकतामाथि बलात्कार नगर्नुन्, यसको बलात् आक्रमण नगरून्, विदेशीले नेपाल आमाको छाती लुच्ने अवस्था नबनाउन्, यति मात्रै चाहेको। बिस्तारै घन्टीका सांसद, घन्टीका समर्थक, बुद्धिजीवी, घन्टीलाई समर्थन गर्ने बुद्धिजीवी अहिले धेरै 1500 नियुक्ति खुलिरहेछ। अनि यो बोले बापत त्यहाँ नियुक्ति पाइन्छ भनेर ती बुद्धिजीवी धोरीले बालेनको यो डिप्लोमेसी, नेपालले भारतको जग्गा मिचेको छ भन्ने खतरा डिप्लोमेसी हो भनेर यो नियुक्ति पाउन बोलिरहेका मान्छे, देश रहेको नियुक्ति पाउन तिमीहरू होइन, देशै सार्वभौमिकता रहेन भने के को नियुक्ति पाउँछौ? कम्तीमा स्वाभिमान बन्धकमा राख भन्छु म उहाँहरूलाई। अहिलेलाई यति हो, देश उहाँहरूले बनाउन पर्दैन, देश हाम्रो बनेको छ। देशभित्रका जनता, यिनको जीवनस्तर फेर्ने काम, यहाँको डेमोक्रेसी सुशासनका लागि हामीले यत्रो लामो प्रयास गरेर यो ठाउँमा ल्याएका छौँ। यद्यपि यहाँनिर कमीहरू थिए, यहाँनिर आलोचना त गर्न पर्ने काम त थियो नै थियो, हामी पार्टीभित्र पनि गरिरहेको थियौँ, प्लस पार्टी विभिन्न पार्टीका मान्छेहरू जो राज्य सत्तामा सञ्चालन गर्ने सन्दर्भमा इतिहासमा उनले जनतालाई सही सूचना दिएनन्, गर्न पर्ने काम गरेनन्, त्यसका उनको कारणले हामी सबै मान्छे जब दण्डित भइरहेछौँ नि, त्यस्तै अब यो घन्टीवालाहरूको पनि के के हुन्छ हेरौँ, हेर्दै जाउँ।
हस्, महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद रामकुमारी झाँक्रीजी, नमस्कार।